आदरणीय युवा वर्गहरू, तपाईहरुलाई फेरि पनि यो समयमा greetings, may God bless you. तपाईहरु सबैजना आफ्नो जीवनमा अगाडि बढ्नुहोस्। मैले फेरि पनि यो भिडियो लिएर आएको छु, रोजगारसँग सम्बन्धित भिडियो। र हाम्रो देशमा कहाँ कहाँ कुन कुन ठाउँमा भ्याकेन्सीहरू छन् भन्ने कुरा मैले निरन्तर रूपमा यहाँहरूलाई जानकारी गराइ नै राखेको छु। तसर्थ आज मैले यहाँहरूलाई जानकारी गराउन गइरहेको छु मेडिकल साइन्समा भएका भ्याकेन्सीहरू, मेडिकल साइन्समा कुन कुन अनि कुराहरू छ, कुन कुन ठाउँमा कुन कुन क्षेत्रमा के के भ्याकेन्सीहरू खोलिन्छ, जुन मेडिकल साइन्स जुन जसलाई स्वास्थ्य सेवा पनि भनिन्छ, यो स्वास्थ्य सेवामा बार्गेनिङ गर्न नमिल्ने ठाउँ छ। जब हामी बिरामी हुन्छौँ, जब हामी रोगी हुन्छौँ, जब हामी उपचार गर्न जान्छौँ, हामीले कहिले पनि बार्गेनिङ गर्दैनौँ। विशुद्ध प्रफिट, विशुद्ध तलब पाउने, तलबमा पनि अलि हाई लेभलको तलब पाउने क्षेत्र भनेको स्वास्थ्य सेवा हो। यो मानव सेवा पनि हो। यदि तपाईहरुसँग स्वास्थ्यसँग सम्बन्धित डिग्री छ, स्वास्थ्यसँग सम्बन्धित योग्यता छ, तपाईसँग एएनएमको डिग्री छ, नर्सको डिग्री छ, बीएससी नर्सिङको डिग्री छ, ल्याब एसिस्टेन्टको डिग्री छ, तपाईसँग रेडियोलोजिस्टको डिग्री छ, तपाईसँग डक्टरको डिग्री छ, तपाईसँग एमडीको डिग्री छ, तपाईसँग थुप्रै अनि डक्टर अथवा मेडिकल साइन्ससँग सम्बन्धित डिग्री छ भने प्रियहरू, सरकारी निकायमा पनि थुप्रै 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 सेवाहरू छन्। यसको अलावा नेपालमा थुप्रै प्राइभेट ब्याङ्क हस्पिटलहरू पनि छन्। ती प्राइभेट हस्पिटलहरूमा पनि थुप्रै थुप्रै सुविधाहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण आज म यहाँहरूलाई स्वास्थ्य सेवामा के के अनि कुराहरू पाउँछ, कुन कुन ठाउँमा जान पाइन्छ, यो पनि निजामती सेवा अन्तर्गत पर्दछ, अर्थात् लोकसेवा अन्तर्गतको एउटा भाग र एउटा पार्ट पनि हो, जहाँ गएर तपाईले सरकारी अस्पतालहरूमा सेवा दिन सक्नुहुन्छ, जहाँ गएर तपाईले सरकारी क्षेत्रमा सेवा गरेर दुर्गमका मानिसहरूलाई तपाई सेवा पुर्याउन सक्नुहुन्छ। र यसमा पनि प्राविधिक र अप्राविधिक दुईटै पाटो हुन्छ। प्राविधिक अन्तर्गत तपाईको डाक्टरहरू पर्दछन्, नर्सहरू पर्दछन्, एएनएमहरू पर्दछन्, एचएहरू पर्दछन्, रेडियोलोजिस्टहरू पर्दछन्, तपाईको जति पनि प्राविधिक सेक्टर छ त्यहाँ पर्दछ। त्यसमा वर्षेनी थुप्रै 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 भ्याकेन्सी लोकसेवाले खोल्ने गर्दछ। त्यसै गरी अप्राविधिकतिर प्राविधिकलाई चलाउन लागि अप्राविधिकसम्म पनि हुन्छ। त्यहाँ एडमिन भनिन्छ जसलाई, त्यहाँ प्रशासन भनिन्छ, त्यहाँ लेखापाल, लेखा सहायक, सहायक है, तपाईको प्रशासन अधिकृत, लेखा अधिकृत अनि कम्प्युटर अपरेटर, IT operator, थुप्रै ठाउँमा त्यहाँ यो स्वास्थ्य सेवा पनि भ्याकेन्सीहरू खोलिएको कुरा म यहाँलाई जानकारी गराउँछु। र नेपाल सरकार अन्तर्गत रहेको लोकसेवा आयोगले, जसलाई ब्युरोक्राट पनि भनिन्छ, जसलाई थाई सरकार पनि भनिन्छ, यो थाई सरकारले प्रियहरू तपाईँ र मेरो लागि स्वास्थ्य सेवामा धेरै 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 भ्याकेन्सी खोलिएको छ। करियर ब्रड छ। तपाईँ आफ्नो करियरलाई बनाउन चाहनुहुन्छ, तपाईँ एक लेभलबाट माथिल्लो लेभलमा जान चाहनुहुन्छ भने तपाईँले स्वास्थ्य सेवालाई चुज गर्न सक्नुहुन्छ। आज विश्वव्यापी रूपमा हेर्ने हो भने मेल नर्सको डिमान्ड चाहिँ विकसित राष्ट्रहरूमा छ। यद्यपि नेपालमा मेल नर्सको त्यति कुरा आइसकेको छैन। त्यसैले मेडिकल साइन्स पढेका युवा नानी बाबुहरूले देश विदेशमा सारा विश्वभरि गएर आफ्नो करियरलाई निर्माण गर्न सक्नुहुन्छ। तसर्थ प्रियहरू, यदि तपाईँहरू लोकसेवा आयोगमा रहेर आफ्नो करियर बनाउन चाहनुहुन्छ, तपाईँले अनमी पढ्नुभएको छ, तपाईँले आयुर्वेदसँग सम्बन्धित वैद्य जस्ता विषयहरू पढ्नुभएको छ, ल्याब असिस्टेन्ट पढ्नुभएको छ, अहेबा पढ्नुभएको छ, डाक रुम एसिस्टेन्ट पढ्नुभएको छ, एमबिबिएस पढ्नुभएको छ, एमडी पढ्नुभएको छ, एमएस पढ्नुभएको छ भने तपाईँहरूले लोकसेवा आयोग मार्फत स्वास्थ्य सेवामा तपाईँले आफ्नो वृत्तिलाई विकास गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, प्राइभेट अस्पतालहरूमा पनि तपाईँले सेवा पुर्याउन सक्नुहुन्छ। त्यति मात्र होइन, एब्रोड स्टडीमा तपाईँले अवसर प्राप्त गर्न सक्नुहुन्छ। आज नेपाली चिकित्सकहरूको, नेपाली स्वास्थ्य कर्मीहरूको अन्तर्राष्ट्रिय बजारमा माग बढ्दो रूपमा छ र नेपालमै पनि बढ्दो रूपमा छ। नेपालमा पनि यो आकर्षक पेसा हो, नेपालमै पनि यो एउटा सम्मानित पेसा हो। त्यसकारण यो सम्मानित पेसामा तपाईँ सम्मानित करियर निर्माण गर्न चाहनुहुन्छ भने तपाईँले स्वास्थ्य सेवाबाट आफ्नो करियर बनाउन सक्नुहुन्छ र तपाईँले यो सेवा लोकसेवा मार्फत प्राप्त गर्न सक्नुहुन्छ। हस्, यो भिडियो हेर्नुभएको लागि, सुन्नुभएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु र यो भिडियोलाई तपाईँ जस्तै बेरोजगार युवाहरूको बिचमा पुर्याउनु हुन पनि म अनुरोध गर्छु। त्यति मात्र होइन, मैले जुन मेहनत गरेर यो भिडियो बनाएको छु, यो भिडियो मेरो आफ्नै पुस्तक करियर डेभलपमेन्ट फर युथ भन्ने पुस्तकबाट तपाईँहरूलाई मैले पस्किरहेको छु। यो पुस्तक काठमाडौँको एकता बुकमा पाउँछ र काठमाडौँको लोगोस नेपाल भन्ने ठाउँमा पनि यो बुकलाई तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। हस्, यो भिडियो सुन्नुभएको लागि सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।